जय मसीह। आज शनिबार जनवरी 31 तारिक माघ 17 गते। आजको शीर्षक रहेको छ केवल भलाइ गर्नुहोस्। यो परमेश्वरको ताजा वचन आज तपाईँको लागि। प्रियहरू, जब कसैले तपाईँलाई खराब व्यवहार गर्छ त्यो बेला तपाईँको मनमा उनीहरूप्रति कस्तो भावना आउँछ? रिस, तिक्तता, बदला लिने चाहना। पक्कै पनि तपाईँलाई थाहा छ कि उनीहरूलाई क्षमा गर्नु नै उत्तम हो, तर त्यो सजिलो हुँदैन। एलिजाबेथ एलियट एक मिशनरी, लेखिका र वक्ता थिइन् जसले लाखौं मानिसहरूलाई प्रेरणा दिइन्। सन् 1956मा इक्वेडरमा सुसमाचार सुनाउन खोजिरहेको बेला उनका पति जिम एलियटलाई त्यहीँका स्थानीय जातिका मानिसहरूले भाला हानेर मारिदिए। धेरैजसो मानिसहरू शोक वा क्रोधमा परेर त्यहाँबाट फर्किन्थे, तर एलिजाबेथ आफ्नी सानी छोरीसहित त्यही स्थानीय जातिको बीचमा पुनः बस्न गइन्। उनले तिनीहरूलाई क्षमा गरिन्, प्रेम गरिन् र उनीहरूलाई ख्रीष्ट र उहाँको महान प्रेमको विषयमा बताइन्। अन्ततः धेरै मानिसहरू विश्वासमा आए, यहाँसम्म कि उनका पतिलाई मार्ने ती मानिसहरू समेत विश्वासमा आए। त्यो दुःखद घटनाप्रति आफ्नो प्रतिक्रियाबारे विचार गर्दै उनले भनिन्, सबै कुरा ती हातहरूमा सुम्पिदेऊ जुन तिम्रो निम्ति घाइते पारिएका थिए, अर्थात् येशूमा। यो सुन्दा मेरो सासै रोकिए जस्तो हुन्छ र पनि हामीलाई खराब व्यवहार गर्ने मानिसहरूप्रति परमेश्वरले हामीलाई ठिक यस्तै प्रतिक्रिया दिन बोलाउनु भएको छ। रोमी 12:14 पदमा जसले तिमीहरूलाई खराब व्यवहार गर्छन् तिनीहरूका निम्ति भलाइको चाहना गर, परमेश्वरसँग तिनीहरूलाई आशिषको निम्ति प्रार्थना गर, श्राप नदेऊ। यसलाई मनन गर्नुहोस्। यहाँ परमेश्वरले हामीलाई केवल क्षमा गर्न मात्र बोलाउनु भएको छैन, तर हामीलाई चोट पुर्याउनेहरूका लागि भलाइ मात्र चाहन बोलाउनु भएको छ। केवल तिनीहरूलाई श्राप दिने, दण्ड दिने वा बदला लिने हाम्रो चाहना त्याग्न मात्र होइन, तर परमेश्वरले तिनीहरूलाई आशिष दिन र प्रार्थना गर्न भनी बोलाउनु भएको छ। अहिले तपाईलाई खराब व्यवहार गर्ने व्यक्ति को हुनुहुन्छ? के तपाई आज यहाँ परमेश्वरको शक्तिशाली वचनलाई हृदयमा लिनुहुन्छ? के तपाई उनीहरूका लागि भलाइ मात्र आशा गर्न थाल्नुहुन्छ? के तपाई परमेश्वरसँग तिनीहरूलाई आशिषको निम्ति प्रार्थना गर्नुहुन्छ? अनि के तपाई आफै अघि बढेर उनीहरूलाई आशिष दिन तयार हुनुहुन्छ? प्रिय मित्रहरू, जसले तपाईहरूलाई खराब व्यवहार गर्छन् तिनीहरूका निम्ति भलो चाहनुहोस्, तिनीहरूलाई श्राप नदिनुहोस्, तर आशिष दिनुहोस्। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।